स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत मध्य भोटेकोशीले असोज 20 गतेदेखि जुन यो आइपिओ निष्कासन गर्दैछ यसैको बारेमा चाहिँ सविस्तृत जानकारी दिन गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। मध्य भोटेकोशी जलविद्युत कम्पनीले यही असोज 20 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 90 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 90 लाख किता साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयरमध्ये 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 4,50,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सर्वसाधारणले बाँकी 81,90,000 किताका लागि आवेदन दिन सक्नेछन्। सो सेयरमा सर्वसाधारणले असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा पूर्ण आवेदन नपरेमा कार्तिक 3 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। सो सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBBIS rating प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने सहनिष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS Capital, Prabhu Capital, Laxmi Capital Market, Civil Capital Market, Sanima Capital र CBIL capital market रहेका छन्। सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसुवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसै गरी भर्खरै मात्र यसले स्थानीयलाई पनि आइपिओ जारी गरेको थियो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।